पास्ता बनाउनका लागि आज हामी पास्ता बनाउँदैछौँ। सबभन्दा पहिला हामीले तातो पानी तताएका थियौँ। तातो पानीमा थोरै नुन, एक चम्ची नुन र एक चम्चा हामीले तेल हालेर तातो पानी तताएका थियौँ। त्यसमा पास्ता हालियो र पास्ता हामीले 8 देखि 10 मिनटसम्म बोइल गर्दैछौँ। हामीलाई पास्ता पकाउनको लागि 8 देखि 10 मिनटसम्म बोइल गर्न जरुरी छ। त्यसपछि हामीले पास्ताको लागि चाहिने टमाटर रेडी गरेका छौँ। अनि त्यस्तै अदुवा, लसुन अनि तरकारीको रूपमा हामीले आलु, भेन्डी, सरी भेन्डी नै कुबिन्दा अनि प्याज अनि त्यसको लागि चाहिने हरियो खोर्सानी मैले सबै रेडी गरिसकेको छु। आज म तपाईहरूलाई पास्ता बनाएर देखाउने छु, पास्ता कसरी बनाइन्छ भनेर है त है। अहिले हाम्रो पास्ता पानीमा बोइल हुँदैछ। केही समयपछि नै हामीले यसलाई फ्राई गर्नेछौँ। देख्न सक्नुहुन्छ। र हामीले यसलाई बोइल गरेर निकालिसकेका छौँ र यसको पानी तारेर हामीले एउटा भाँडामा राखिसकेका छौँ। हामीले थोरै मात्रामा तेल हालेर तेललाई हामी तताउँदैछौँ है, गरम गर्दैछौँ। सबभन्दा पहिले म अब तेल तातो भइसकेपछि तेलमा मैले सबभन्दा पहिला अदुवा र लसुनलाई मैले फ्राई गरेँ है। यसलाई फ्राई गरिसकेपछि फेरि म प्याजलाई फ्राई गर्नेछु। प्याजको साथसाथै हरियो खोर्सानी है, हरियो खोर्सानीलाई पनि म यहीँ हाल्दैछु एकैसाथ। देख्न सक्नुहुन्छ। यसरी सबैलाई मजाले फ्राई गर्नुहोस् है। हामीसँग म अब टमाटरलाई पनि फ्राई गरिदिनेछु है। हेर्नुहोस्, यसरी टमाटर सबैलाई यसरी फ्राई गरिसकेपछि अब म हाल्न गएको छु आलु र कुबिन्दाको उसलाई है। म यसलाई पनि फ्राई गर्नेछु। यसलाई बिस्तारै यसरी चलाउनुहोस्। अब यसमा थोरै मात्रामा हल्दी अर्थात् बेसार राख्नुहोस्, थोरै राख्नुहोस्। अनि यसलाई यसरी चलाउनुहोस्। अनि थोरै मात्रामा यो हो गरम मसला, मसला पनि थोरै राख्नुहोस्, ज्यादा नराख्नुहोस् है। अनि यसलाई बिस्तारै मिक्स गर्नुहोस् है। र यसै गरी थोरै यो खुर्सानीको धुलो है, खुर्सानीको धुलो यसलाई पनि मिसाउनुहोस्। जब यो मिसाइसकेपछि अब हामीलाई चाहियो थोरै नुन। यसलाई पनि हामी यसरी मिक्स गर्छौँ है। देख्न सक्नुहुन्छ। यसरी नै यो चाहिँ हो हाम्रो, तपाईँ छक्क मान्नु परेन, यो हाम्रो टमेटो सस हो। टमेटो सस पनि थोरै राख्नुहोस् है, टेस्ट हुन्छ, टेस्ट आउँछ।
यो चाहिँ हाम्रो सब चिज मैले भनेअनुसार सबै चिज हालेर अब यो रेडी भइसकेको छ। अब हामी यसमा पास्ता हाल्नेछौँ, जुन हामीले पास्तालाई 10, 5, 8देखि 10 मिनटको बिचमा बोइल गरेका छौँ, बोइल गरेर राखेका छौँ। त्यो पास्ता अब हामी यहाँ यससँग मिक्स गर्नेछौँ। हेर्दै हुनुहोला है, हेर्दै गर्नुहोला पास्ता कसरी बनाउन सकिन्छ हामीले तपाईँलाई सिकाउँदैछु। हामीले पास्तालाई अब यहाँ मिक्स हालिसकेका छौँ। अब यसलाई केही क्षणमै मिक्स गर्छौँ हामी है, हेर्दै जानु होला। ओके गाइस, हामीले जब पास्ता हालेर मिक्स गरिसकेपछि हाम्रो अब पास्ता रेडी भइसक्यो। हेर्नुहोस् त कसरी बनाइन्छ पास्ता, अवश्य पनि सिक्नुभयो होला।
पास्ता रेडी भइसकेको छ।
अब चाहिँ खाएर टेस्ट गर्ने बाँकी छ है।
अब हामी खानालाई तयार छौँ है त।